जागिर नछोडे भए हजुर अहिले लगभग 60-70 हजारसम्म हुन्थ्यो होला तलब। हजुर? हैत्तेरी, टोयलेट गर्न जाने भत्काइ फाल्ने हुन्छ कहिले। म 3 दिन बिराइकन आउँछु।
अन्त एउटा हिसाब।
खै भित्र कस्तो छ?
खाट छ उता।
भित्र जाने पर्दा खोल्ने कस्तो छ?
लागेको छैन यो।
के हेर्ने रे? कहीँ ए घरमा हो।
कृषकबाट चाहिँ यहाँ हाम्रो सदरमुकाम पनि आयो, उता जुन साथीमा कता उता पनि आयो।
अच्छा
यो एउटा चलन।
यो चाहिँ भैँसीको घाँस खाने ठाउँ होला यो।
पिकनिक चाहिँ खतरा हुने भयो।
हामीले ल बङ्गुर पालन गर्नु पर्यो। यहाँ बङ्गुर पालन कसैको छैन। यो व्यवसाय गर्दा पानी खाउँ, दही खाउँ, दही आज दही फेरि उता चौरारीतिर मासु
दही हुनुपर्छ भन्ने छैन, मही भए पनि भइजान्छ भने चाहिँ।
दही नभए त मही हुने कुरै भएन। मही त कति बेला चाहिँ भैँसीलाई भैँसीका मलखारा फाल्ने गरियो, कति बेला चाहिँ खै कस्तो कस्तो तेलको यस्तो बाह्रकोटी माछा बाह्रकोटी पकाइरहेर खाने।
भीम फुत्कियो कि
पोखरीभित्रै पकाएर खाउँ है।
कत्रो भिडियो आउने भयो नि त अनि।
काट्न लागिहाल्नु माछा।
माछा काट, माछा।
आगो जोड्छु। माछा काटिहाल्नु। माछा म काटिदिन्छु त्यसो भए।
त्यही भीम प्रकाश सुन, उता उता छेक्यो।
त्यो सफा गर। माछा काटिदिन्छु। खेल्ने काट न।
ल आगो बाल्नु भीम।
ल आगो। ए, छ। चट्ट आगो बालिहाल्नु, फर्स्टमा आगो बाल्नु। सोध्यो। माछा पकाउनु भएन, यसै पकाउँछ नि। वनभोज खाने आज हाम्रो।
कस्तो राम्रो देखिया लुगा लाए बेला बाबु। बाबुकी आमा झन् राम्री देखिए फेरि अनि। हो।